नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको साप्ताहिक टेलिभिजन कार्यक्रम नेपाल मण्डलको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले साताभरि गरेका महानगरवासीहरूसँग प्रत्यक्ष सरोकार राख्ने विषयहरू प्रस्तुत गर्ने गर्दछौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सञ्चालनमा रहेका सहकारीको अवस्था, चुनौती, कोभिड-19ले पारेको प्रभाव के छ, आम सेवाग्राहीहरूको अवस्था कस्तो छ, अहिले पछिल्लो समय हेर्ने भने कतिपय सहकारीहरू सङ्कटग्रस्त छन् भन्ने चर्चा परिचर्चा पनि भइरहेको छ। विगतमा काठमाडौँ महानगरपालिकाको मातहतमा सहकारी नआउँदा कुन अवस्थामा थियो, अहिले परिवर्तन के के भए, परिवर्तन गर्नका लागि चुनौतीहरू के के छन्, यो विषयमा कुराकानी गर्नेछौँ। त्यसका लागि आज हामीसँग हुनुहुन्छ काठमाडौँ महानगरपालिका सहकारी विभागका उपनिर्देशक विमला कोइराला। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार सबैलाई।
कोभिड-19 को महामारी पछाडि हेर्ने हो भने काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका धेरै सहकारीहरू सङ्कटग्रस्त अवस्थामा पुगिरहेका छन् र महानगरपालिकाको सहकारीमा धेरै उजुरीका चाङ लाग्न थाले भन्ने चर्चा छ, हो?
सरसर्ती हेर्दा बजारमा त्यो चर्चा छ, त्यो अनुमान भनौँ त्यो सही पनि हो अलिकति केही अवस्थामा। तर काठमाडौँ महानगरपालिकामा ओभरअल रूपमा हेर्ने हो भने 1800 सहकारी मध्ये उजुरीमा आएका भनौँ न 30-40 वटा सहकारीहरू, अब सामान्य उजुरी त आउँछ, सामान्य उजुरीहरू चाहिँ हामीले त्यही मिलाएर पठाएका हुन्छौँ। जुन चाहिँ प्रहरी कारबाहीसम्म जाने उजुरीहरू हुन्छ तिनीहरूको रेसियो हेर्दाखेरि 1800 सहकारीमा 40-50 वटा सहकारीहरू सङ्कटमा पर्नु, त्यो पनि 1.5 वर्षदेखिको बजारको आर्थिक चलायमान अवस्थाको यो गम्भीरतालाई अध्ययन गर्दा धेरै ठुलो समस्या चाहिँ होइन। त्यसलाई हामीले ह्यान्डलिङ त गरिरहेका छौँ, एकदम सुरक्षित अवतरण गराउने प्रयत्न पनि गरिरहेका छौँ। सहकारीसँग पनि डे टु डे कन्भर्सेसन हुन्छ, तपाईँहरूलाई के समस्या छ, ऋण लगानी गर्नुभएको कसरी उठेन, उठाउन हामीले के सहयोग गर्नुपर्छ आदि इत्यादि कुरामा हामीले सहयोग गरेर उहाँहरूलाई पनि उत्थान गर्ने प्रयत्न गरिरहेका छौँ। त्यति ठुलो विकराल समस्या त होइन, तर अघिल्ला अघिल्ला वर्ष जति नर्मल चाहिँ छैन, अलिकति समस्या चाहिँ आएकै छ अहिले कोभिडले गर्दा।
अहिले कोभिडका कारण मात्रै अहिले 18-20 वटा काठमाडौँ महानगरपालिकामा त रहेका सहकारी, महानगरपालिका क्षेत्रभित्र सञ्चालनमा रहेका सहकारी जुन सङ्कटग्रस्त छन् भन्ने कुरा आइरहेको छ। महानगरपालिकामा बचत ऋणका कुराकानी गर्ने हो भने त त्यो 18 पनि कुनै जिल्लाको कुरा होइन त पुरै जिल्लाभरिको रकमभन्दा पनि बढी हुनसक्छ। अब महानगरपालिकामा सहकारी आइसके पछाडि यो अवस्थामा आएको हो अथवा विगतमा सङ्कटग्रस्त हुँदा हुँदै अहिलेसम्म आइपुग्दा घटेर 18मा आइपुगेको?
त्यो होइन, त्यो क्युमुलेटिभ रूपले नै आएको हो। सहकारी 74मा काठमाडौँ महानगरपालिका अन्तर्गत आयो, डिभिजन सहकारीबाट डिस्ट्रिब्युट भएर अहिले भनौँ न प्रदेशले, सङ्घले र स्थानीयले तिनटाले नियमन गर्छ सहकारीहरूको। र हाम्रोमा आउनुभन्दा अगाडि नै अलिअलि अलिअलि गर्दै बिग्रँदै आएको अवस्थामा आएर अहिले चाहिँ सङ्कटग्रस्त भएका सहकारीहरू हुन्। यद्यपि स्थानीय तहमा आइकनै भएका सहकारीहरू चाहिँ कम छन्, भइसकेकै छैनन् भनौँ न अहिलेसम्म सङ्कटग्रस्त चाहिँ। हामी उचाल्ने प्रयत्न गर्दैछौँ, उहाँहरूलाई प्रवर्धन गर्ने प्रयत्न गर्दैछौँ, कसरी सङ्कटग्रस्तमा नजानुहोस्, किनभने त्यहाँ त धेरै सेवाग्राहीहरूको रकम जोखिममा पर्छ, बचत भोलि फिर्ता गर्नुपर्ने हुन्छ त्यो सहकारी सङ्कटग्रस्तमा बनाएर पनि हामीले पनि होइन। त्यस कारण त्यो सङ्कटग्रस्तमा नजाने अवस्थासम्म ल्याउन के गर्ने भन्ने प्रयत्न चाहिँ हाम्रो निरन्तर जारी छ। हामी उहाँहरूलाई डे टु डे बोलाएर कन्भर्सेसन गर्छौँ, कसरी तपाईँहरूलाई उत्थान गर्ने, तपाईँहरूको ऋण उठाउन हामीले के गर्ने, लगानी त गरेको हुन्छ सहकारीले पनि। सरसर्ती हेर्दा सहकारीको आर्थिक पाटो मात्रै हामीले हेर्छौँ, तर यो सामाजिक र सांस्कृतिक रूपान्तरणको एउटा ठुलो समाजको लागि एउटा ठुलो भनौँ न माध्यम हो कि यो चाहिँ। यसभित्र चाहिँ आर्थिक मात्र पाटो जोडिएको चाहिँ देखिन्छ विकृतिमा, तर यहाँभित्र सामाजिक रूपले कति त्यही रकमले कति सहयोग गरिरहनु भएको हुन्छ एकअर्कालाई, सांस्कृतिक रूपले उत्थान भइरहेको हुन्छ, उहाँहरूको जगेर्ना गरिरहनु भएको छ कति सांस्कृतिक भनौँ न उहाँहरूलाई होइन सम्पदाहरूलाई। त्यस कारण यो सहकारीमा धेरै बेनिफिटहरू छन्। सहकारी अहिले समस्यामा गयो मात्र भनेर सहकारीलाई यसरी हामीले अलिकति भनौँ न तल्लो उसमा राख्न मिल्दैन। यद्यपि अहिलेको अवस्थामा चाहिँ हामीलाई एकदमै गाह्रो परिरहेको छ सहकारीहरूलाई प्रवर्धन गर्नको लागि चाहिँ।
सहकारीको हेर्ने हो भने हिजो सहकारी होइन एउटा समुदायभित्र थोरै थोरै रकम जम्मा गरेर कसैलाई समस्या पर्दाखेरि त्यो समस्याबाट समाधान गर्नको लागि, उसलाई माथि उठाउनको लागि जुन परिकल्पना गरेको थियो, सहकारी अभियान जसरी सुरुवात भएको थियो, त्यो पछिल्ला समयमा विकृत बढ्यो होइन। सहकारीको मूल्य मान्यता विपरीत सहकारीहरू चल्न थाले, पैसा उठाउने र घर जग्गा लगानी गर्न थाले।
त्यसले गर्दा चाहिँ यो सङ्कटको अवस्थामा नजिक नजिक पुगे भन्ने पनि सुनिन्छ। महानगरपालिकाको सहकारी विभागमा त्यस्ता खालको उजुरी आएका छैनन्?
यस्तो हो, थाले भनेर सबै सहकारीलाई त एउटैमा नमुछौँ, तर केहीले त अवश्य थाले। केही सहकारी 10-15वटा सहकारीहरूले चाहिँ ठुल्ठुला लगानीकर्ताहरूले त्यहाँ रकम ल्याउने सहकारीमा, अनि त्यसपछि घर जग्गाको कारोबार गर्ने अथवा बाहिर त्यस्तै किसिमको अनुत्पादक क्षेत्रमा लगानी गर्ने भएको हुनाले नै यो समस्या आएको। साँच्चै भन्ने हो भने सहकारीको मर्म अनुरूप संविधानले दिएको अहिलेको तीन खम्बे नीति अनुरूप सहकारीबाट जुन प्रवर्धन गर्ने, समाजको प्रवर्धन गर्ने, सामाजिक रूपले रूपान्तरण गर्ने भन्ने जुन परिकल्पना थियो नि, एउटा आदर्श समाजको परिकल्पना, पैसा तिमीहरू नै उठाऊ, त्यहीँभित्रबाट चलायमान बनाऊ, त्यहीँ नेतृत्व विकास गर, त्यहीँ सशक्तिकरण गर, एकदम यस्तो परिकल्पना छ नि सहकारीको। साँच्चै भन्ने हो भने समाजको रूपान्तरण एकदम इमिडिएटली हुन्छ। तर तपाईँले भने जस्तो अघि त्यहीभित्र चाहिँ ठुल्ठुला अलिकति व्यावसायिक रूपले नै भनौँ न दिमाग भएका तर अलिकति पब्लिकलाई नै असर पार्ने किसिमका मान्छेहरूले चाहिँ रकम ठुल्ठुलो आफूले पनि जम्मा गरे, पब्लिकबाट पनि लिए, त्यसको लगानी अनुत्पादक क्षेत्रमा गरिदिए र समस्या परेको हो। तर पनि यो समस्या चाहिँ कस्तो हो भने 20, 22, 25वटा सहकारीको समस्या होला, तर 1600, 1500वटा सहकारीहरू छन्, तिनीहरूको समस्या त होइन नि त। उहाँहरूको चाहिँ कतिपय समस्या यस्तो पनि छ कि महिलाले चलाएको सहकारीहरू नराम्रो छँदै छैनन्, नजानेर काहीँनिर मिस्टेक भएको होला, हामीले फेरि उत्थान गर्दा ट्याक्कै आइहाल्नुहुन्छ। श्रमिकहरूले चलाएको छँदै छैनन्, श्रमिक मिलेर होटेल व्यवसायसम्म चलाउनु भएको छ, कतिले ग्रोसरी सपहरू चलाउनु भएको छ। जसले साँच्चै आवश्यकता परेर सहकारी खोलेर रकम जम्मा गरेर काम गर्नुभएको छ त्यो सहकारी डुब्दैनै डुब्दैन कहिले पनि, त्यो डुब्ने नै होइन, होइन। त्यसकारण अब जसले चाहिँ अलिकति मन नै आफ्नो नराम्रो पारेर सुरुमै ए यहाँ यत्रो आर्थिक चलखेल रहेछ पसौँ भनेर जुन एउटा नराम्रो मनले भनौँ न लोभी पापी मनले त्यहाँभित्र प्रवेश गर्नुभएको छ त्यो सहकारीहरूमा समस्या छ। यो सहकारीको चाहिँ के हो भने शिक्षा नै स्कुलदेखि शिक्षा दिएर हामीले अब चाहिँ मैले देखेको विद्यालय स्तरदेखि नै सहकारीको शिक्षा दिएर सहकारीमा मान्छेहरूलाई लगायौँ भने आर्थिक क्षेत्र, सामाजिक क्षेत्र, सशक्तिकरण लगायतका कुराहरूमा चाहिँ असाध्यै राम्रो रूपान्तरण हुन्छ समाजको भन्ने मैले अपेक्षा गरेकी छु। र स्थानीय तह त्यसमा चाहिँ एकदम प्रतिबद्ध छ। हामीले हाम्रो सहकारी मार्फत समृद्धि भनेर नीतिमा राखेका छौँ काठमाडौँ महानगरपालिकाको। त्यो अनुसारको कार्यनीतिमा हामीले सफाईहरूलाई पनि सहकारीमा ल्याउने, सफाई श्रमिकहरूलाई पनि सहकारीमा ल्याएर उहाँहरूको उत्थान गर्ने, महिलाहरूलाई ल्याएर महिला समूहलाई ल्याएर उहाँहरूको उत्थान गर्ने भनेर हामीले चाहिँ यसपालिदेखि त्यसैको लागि ट्रेनिङको व्यवस्था गरेर रकम पनि छुट्याएका छौँ। यो वर्ष चाहिँ अलिकति हामीले सहकारीमय बनाउने हामीले भनौँ न उद्देश्य लिएका छौँ र त्यो हामी गर्छौँ पनि।
काठमाडौँ महानगरपालिकाको चालु आर्थिक वर्षको नीति तथा कार्यक्रमले नै सहकारी प्रवर्धनका लागि सम्बोधन गरेको छ,
एकदमै ठुलो सम्बोधन गरेको छ। यसमा अब हाम्रो नेतृत्व पनि एकदमै पोजिटिभ हुनुहुन्छ। ल कसरी यसलाई गर्ने, तपाईँहरू गर्नुहोस्, किनभने यो एउटा नयाँ क्षेत्र हो, नयाँमा मान्छेलाई भन्छ नि एउटा नयाँ जोगीले धेरै खरानी गर्छ भन्ने उखानै छ। नयाँ कुरामा हामी धेरै प्रेरित हुन्छौँ कि ओहो कस्तो राम्रो सहकारी मार्फत त साँच्चै समाज चलायमान हुने रहेछ, विकास हुने रहेछ भनेर हामी पनि उत्साहित छौँ र हामी गर्दै पनि छौँ त्यो प्रयत्न। अब थोरैले गर्दा बजारमा सहकारी साँच्चै नराम्रो भन्ने सन्देश चाहिँ नजाओस् भन्ने मेरो आग्रह हो।
उत्साहित भइरहँदाखेरि विशेष गरी सहर केन्द्रित र अहिले हामीले यति कुराकानी गरिरहँदा रहँदै हाम्रो सन्दर्भमा सहकारीहरू चाहिँ कहिलेकाहीँ गलत ढङ्गले अगाडि बढेका छन्, गलत ढङ्गले अगाडि बढे र जुन उद्देश्य लिएर उनीहरू संस्था दर्ता भए, सञ्चालनमा रहे, तर त्यसका लागि चाहिँ प्रवर्धन भएन। अमुक व्यक्तिको निस्वार्थमा सहकारीहरू प्रयोग भए, नियामक निकाय पनि सहकारीलाई मापदण्डभन्दा अलिक फराकिलो ठाउँ दियो भन्ने पनि आरोप लाग्छ नि।
त्यसलाई अब फराकिलो ठाउँ दिएको चाहिँ छैन। हामीले सहकारी ऐन 74 चाहिँ काठमाडौँ महानगरपालिकाले बनाइसकेको छौँ र अनुगमन गर्नको लागि एउटा सहकारी मापदण्ड निर्देशिका बनाउने चाहिँ हामी अहिले क्रममा छौँ। त्यसबाट चाहिँ अब धेरै स्वतन्त्र रूपले चलायमान हौ भनेर गठन भएको संस्था हो, धेरै उहाँहरूलाई गएर इन्टरफेरेन्स गर्न पनि यसमा मिल्दैन, किनभने धेरै गभर्मेन्टले बाबुआमाले धेरै संरक्षण गरिरह्यो भने पनि कहिलेकाहीँ संरक्षणले पनि बिग्रिन्छ नि त, होइन? त्यस कारण अति त्यसमा गएर प्रजातान्त्रिक हिसाबले आफै चलायमान भएर आफैले समाजलाई विकास गर भनेर स्थापित भएको संस्थालाई हामी गएर धेरै त्यसलाई टाइट गर्न पनि मिल्दैन। तर यद्यपि हामी संरक्षक चाहिँ हौँ, त्यसलाई अनुगमन गरेर।
अब संरक्षण गरिरहँदाखेरि होइन, जस्तै यहाँले भनिसक्नु भएको छ श्रमिकहरूले सञ्चालन गरेको सहकारी, महिलाहरूले सञ्चालन गरेको सहकारी हेर्ने हो भने धेरै राम्रा पनि भएका छन्, तर त्यही सहकारीको त्यही नीतिभित्र बसेर अरू ठुला होइन व्यवसायिक घरानाहरूले सहकारी सञ्चालन गर्न त्यसलाई चाहिँ गलत ढङ्गले प्रयोग गर्दाखेरि नियम कानुन त एउटै भयो, त्यसले गर्दाखेरि यहाँहरूले त पक्कै पनि समस्या पर्ला नि।
हजुर हजुर एकदम त्यो क्षणिक स्वार्थका लागि आएका मान्छेहरू हुन्। भोलि प्रहरी कारबाहीदेखि लिएर हामीले कारबाही गर्नेदेखि लिएर उहाँहरूलाई भोलि ब्ल्याक लिस्टमा राख्नेदेखि लिएर हामी त्यो कारबाहीको लागि पनि निरन्तर प्रक्रियामा छौँ। उहाँहरूलाई पनि हामी त्यस्तो गलत इन्टेन्सनले आउनु भएको र सहकारीलाई नै बदनाम गर्ने किसिमले, सहकारी अभियानलाई नै बाधा पार्ने किसिमले सहकारी सञ्चालन गर्नुभएका संस्थाका पदाधिकारीहरूलाई हामीले प्रहरी कारबाहीका लागि पनि लेखेका छौँ र भोलि पनि हामी निरन्तर रूपले यसमा चाहिँ उहाँहरूलाई के कारबाही गर्नुपर्छ। अहिले त सहकारी ऐनले नै उहाँहरूको सहकारी सञ्चालक समितिमा बसेका पदाधिकारीहरूको घर सम्पत्ति जाए जेथाबाट भए पनि सहकारीको बचतकर्ताहरूको भनौँ न सहकारीका सदस्यहरूको रकमको चाहिँ भनौँ जोखिम भर्ने किसिमको पनि नियम आएको छ। त्यसकारण सहकारीका सञ्चालकहरू यही मेरो अहिलेकै अन्तर्वार्ताबाट एउटा सचेत रहनुपर्ने के आवश्यकता छ भने जो चाहिँ दुईटा तिनवटा भनौँ न त्यहाँ 7 जना 9 जना हुन्छन् भने त्यो भित्रका दुईटा तिनवटा बाठा टाठाहरूले चाहिँ अरूलाई दिग्भ्रमित बनाएर अलिकति त्यस्ता चलखेलहरू समाजमा सबै क्षेत्रमा विकृति त हुन्छ नै होइन, त्यो क्षेत्रमा पनि अलिकति विकृतिमय बनाउनु भएको छ र हामी त्यसैको लागि चाहिँ कारवाही गर्नलाई डे टु डे अहिले 27वटा संस्थाहरूको पदाधिकारीहरूलाई चाहिँ कारवाही गर्नुहोस्, यिनीहरूले ठगी गरे भनेर हामीले पठाइरहेको अवस्था पनि छ। त्यो चाहिँ हामीले सक्दै नसकेर हामीले गर्दा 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 उहाँहरूलाई पनि अलिकति भनौँ न मनोवृत्ति नै त्यस्तो भएको मान्छेहरू, मनोवृत्ति नै त्यस्तो भएको मान्छेलाई कारवाहीको लागि पठाएका छौँ।
सम्झाइ बुझाइले मानेनन्।
अन्तत उहाँहरूलाई कारवाही गरेर फेरि सुधारको बाटोमा ल्याउने हामी प्रयत्न पनि गर्नेछौँ, किनभने समाजकै मान्छे हो।
सहकारीमा संस्थामा जस्तै एउटै अध्यक्ष लामो कार्यकाल बसिरहने, त्यसकारण पनि समस्या आयो भन्छन्। त्यसकारण केही छन् मापदण्ड, यति कार्यकाल अध्यक्ष हुन पाउने नपाउने भन्ने नै होला नि त।
होइन, बस्न पाइँदैन, 4 वर्षको कार्यकाल हुन्छ, 3 पटकभन्दा बढी बस्न नपाउने नै हो। रेगुलर त्यो पनि नबस्नुहोस् भन्छौँ हामी कतिलाई चाहिँ होइन, ब्रेक गरेर बस्नुहोस्, अरूलाई पनि चान्स दिनुहोस् भन्छौँ। अब सक्दै नसकेको सुरुदेखि नै इस्टाब्लिस गरेको अलिकति महिला श्रमिकहरूले चलाएको संस्थाहरूमा पनि कस्तो हुन्छ भने नेतृत्वको अलिकति अप्ठ्यारो परिरहेको हुन्छ कि उहाँहरू चलाउनु चाहिँ एकदम अनेस्टली काम गरिरहनु भएको छ, तर नेतृत्वमा चाहिँ अर्कै बसिदिए हुन्थ्यो भन्ने जुनमा भइरहनु भएको छ त्यसमा त्यो पनि 3 भन्दा बढी त बस्नै पाउनुहुन्न। अब त्यसरी बस्नु भएको छ, लामो नेतृत्व भएर मात्र होइन, त्यो चाहिँ इन्टेन्सन अथवा त्यो मनोवृत्ति नै खराब भएको मान्छेले चाहिँ बिगारेको हो, त्यो नेतृत्व लामो भएर मात्र पनि होइन।
3 कार्यकाल मात्रै बसेका सहकारी हेर्ने हो भने हाता गन्ने होला नि 1800 मध्ये।
छ होइन, त्यस्तो पनि छैनन्, छन्, चेन्ज भएका पनि छन्, तर बिगार्नेले एकै वर्षमा ध्वस्त गरेर नै जानुभएको छ। फेरि अब के छ र, बिगार्नलाई त धेरै टाइम लाग्दैन नि त, सपार्न पो मान्छेले 15 वर्ष 10 वर्षदेखि त्यसमा लगानी गरेको हुन्छ। बिगार्ने मनस्थिति भएको मान्छे आयो भने त 2 वर्ष 3 वर्षभित्रै बिगारिसक्छ। एउटा कार्यकाल उसलाई काफी हुन्छ बिगार्नलाई, 3 कार्यकाल बस्दैमा त्यो सहकारीको संस्थाले कोही बिगार्यो भन्न चाहिँ पाइँदैन होइन। तर त्यो मनोवृत्ति कस्तो छ, त्यसले त्यहाँभित्र गर्न आएको हो कि होइन, होइन, त्यसलाई अब सहकारीको मूल्य मान्यता सिद्धान्तमा उसले चल्न खोजेको छ कि छैन, त्यो किसिमको कुराहरूले चाहिँ असर गर्छ। त्यसकारण अहिले बजारमा एकदमै जोखिम भएको, एकदमै जोखिम किन भयो भन्ने कुरा हेर्दाखेरि चाहिँ सहकारी शिक्षाको चाहिँ अलिकति कमी छ, ट्रेनिङमय बनाउनु पर्ने छ। अहिलेलाई चाहिँ हामीले ट्रेनिङमा छुट्याएका पनि छौँ, अहिले पनि गर्छौँ भनेको छ। यो कोभिडले अलिकति ट्रेनिङलाई हामीलाई गत वर्ष पनि बाधा गर्यो, यो वर्ष पनि अलिकति समस्या पार्ने भइरहेछ। नभए भर्चुअल भए पनि जसरी भए पनि ट्रेनिङ दिएर पब्लिक जस्तो सदस्य नबनाइकन कारोबार गर्न पाइँदैन नि त यसमा होइन, एकका लागि सबै, सबैका लागि एक हो। सेयर सदस्य भएपछि मात्र यहाँ 1 रुपियाँ राख्नेको पनि उत्तिकै, एउटा सेयर लिने 100 रुपियाँको सेयर लिनेको पनि उत्तिकै भ्यालु, करोडौँ सेयर लिनेको पनि उत्तिकै भ्यालु हुने संस्था हो यो होइन। त्यस कारण यहाँ चाहिँ सदस्यले चाहिँ मेरो थोरै छ, म जान्न, म सहकारीमा हेर्दिनँ भन्ने हिचकिचाहट जुन हुन्छ नि त्यसलाई हटाउनु पर्ने छ कि तपाईँको पनि सहकारी हो, तपाईँ जानुहोस्, तपाईँले साधारण सभाबाट तपाईँले के ज्ञान प्राप्त गर्नुभयो, कति अडिट रिपोर्ट कस्तो छ, उसको बेनिफिट कति छ, उसले कति राम्रो गरिरहेछ संस्था हेर्नुहोस् भनेर सहकारीका सदस्यहरूलाई चाहिँ हामीले एकदमै धेरै ट्रेनिङ दिएर स्कुलिङ गरेर सशक्तिकरण गर्नुपर्ने आवश्यकता चाहिँ देखिएको छ।
तर सदस्यहरू आफै त्यसमा समावेश भएको देखिँदैन,
त्यसले गर्दा अलिकति कम हुन्छ। होइन, उहाँहरू चाहिँ एकदम स्लिपिङ के बचत राखिदिने भइहाल्यो नि त, सरकारले बोलाए जाउँला, जम्मा गरेर छँदैछ, बोलाए जाउँला, नबोलाए नजाउँला होइन।
जम्मा गरेर छँदैछ होइन।
वर्षमा एकचोटि गएर अनुगमन उहाँहरूले गर्नुपर्छ, किनभने सदस्यद्वारा अनुगमन हुने संस्था हो कि यो। हामीद्वारा भन्दा हामीद्वारा त हामी त छँदैछौँ लिडरसिपमा, हामीले त गर्ने नै हो, उसले कस्तो क्रियाकलाप गर्यो, गतिविधि गर्यो हेर्ने हो हामीले चाहिँ। तर उसले चाहिँ सधैँको रिपोर्ट राख्ने हो कि ऋण लगानी कसरी भयो, सुरक्षित ऋण लगानी गरेको छ कि छैन, कोल्याटरल राखेको छ कि छैन, ऋण नतिरे भोलि कहाँबाट त्यसको ब्याकअप गर्ने होइन, त्यसका किसिमका कुराहरू चाहिँ सबै सदस्यले निगरानीमा राख्नुपर्ने संस्था हो यो। प्रजातान्त्रिक अभ्यास हो एकदम बिल्कुलै, यति राम्रो आदर्श समाजको परिकल्पना हो। सहकारीप्रति म असाध्यै धेरै उत्साहित छु र अब यति 50वटा 40वटा संस्था सङ्कटमा पर्दैमा हतोत्साही नहुनलाई म सम्पूर्ण समाजलाई।
करिब 6 दशकभन्दा अगाडिबाट सुरुवात भएको सहकारी आन्दोलन आजसम्म आइपुग्दा हिजो जसरी सामाजिक रूपान्तरणका लागि एउटा भूमिका खेलेको थियो, विश्वका कतिपय देशहरू सहकारीका माध्यमबाट मुलुकलाई आर्थिक समृद्ध बनाएका, सक्षम भएका, आत्मनिर्भर भएका घटनाहरू पनि छन्। तर नेपालमा चाहिँ त्यो हुन नसकेको चाहिँ पक्कै हो।
हुन सकेको पनि छ। ग्रामीण भेगमा त सहकारीहरूले एकदमै राम्रो फुलफिल गर्नुभएको छ भनौँ न, आर्थिक पाटो पनि सामाजिक रूपान्तरण पनि भएको छ अझ ग्रामीण भेगमा। सहरी भेगमा अलिकति मान्छेहरूमा कुनै कुनैमा, धेरै त नभनौँ होइन, कुनै कुनैमा अलिकति लोभी पापी मनसाय भएको मान्छेहरूले बिगारेको मात्रै हो। यो पनि बिग्रिँदैन। हामी अझै यसलाई भोलि उत्पादनसँग जोड्ने, श्रमसँग जोड्नेलाई अघि मैले भनिहालेँ नि, प्रोत्साहन गर्ने उसमा छौँ होइन। अझै पनि अब भनौँ न बिचौलियाहरूको अन्त्य, तरकारी बजारहरू अब हरेक वडामा एउटा एउटा भनौँ न कृषिको उत्पादन सम्बन्धी एउटा खडा गर्ने भनेर कृषि कार्यक्रममा पनि यो राखिएको छ। सहकारी मार्फत हरेक वडामा एउटा जस्तो अरू अरू नगरपालिकाबाट प्रोडक्सन जहाँ हुन्छ त्यहाँको नगरपालिकाबाट ल्याउने, यहाँको हरेक वडामा एउटा एउटा सहकारी सम्बन्धी कृषि सम्बन्धी एउटा सहकारी व्यवस्था गर्ने, सहकारीले नै त्यसको उत्पादनहरू ल्याएर त्यहाँ बिक्री गर्ने, सदस्यहरूलाई बेनिफिट दिने, सबै सदस्यलाई सेयर बाँड्ने। त्यसो गर्दै गयो भने त ममता भयो नि त आफूप्रति होइन, त्यसलाई अपनत्व ग्रहण गरे नि त सबैले। अनि त्यसरी चाहिँ सहकारीहरू चलाउँदै जाने भन्ने हाम्रो उद्देश्य छ। यो बचत ऋणको सहकारी त्यही भएर हामी दर्तै गर्दैनौँ अहिले, महानगरपालिकामा दर्ता हुँदैन बचत ऋणमा कोही पनि आउनुभयो भने, किन धेरै भइसकेका छन् होइन। अब पैसा मात्रै यहाँ धेरै चलखेल गर्ने होइन, उत्पादनमा जोड्नुहोस् भनेर बहुउद्देश्य सहकारी संस्थाहरूलाई चाहिँ उद्देश्य लिएर आउनुहुन्छ भने चाहिँ उहाँहरूलाई मात्रै हामीले दर्ता गर्ने अहिले पनि।
अब स्थानीय तहमा आइसके पश्चात सहकारीलाई नेपालको संविधानले स्थानीय तहलाई आफ्नो अधिकार क्षेत्रभित्र दिएको छ। एउटा स्थानीय तहभन्दा फरक गयो भने फेरि प्रदेशले हेर्ने, त्यसपछि फेरि सङ्घले हेर्ने, त्यो तिन तहकै सरकारले निगरानी त गरेको हुन्छ।
हजुर हजुर हजुर।
यद्यपि हिजो डिभिजन सहकारी हुँदाखेरिको अवस्था होइन, अस्तव्यस्त सहकारी भन्ने जुन एउटा आम नागरिकलाई भ्रम परेको थियो, यहाँहरूमा आइसकेपछि, स्थानीय तहमा आइसकेपछि अथवा महानगरपालिकाको हकमा काठमाडौँ महानगरपालिकाको मातहतमा सहकारी आइसके पछाडिको अवस्था चाहिँ के छ?
अब यस्तो छ अहिले चाहिँ पहिला पनि डिभिजन सहकारी हुँदा पनि प्रयत्न त उहाँहरूले गर्नुभएकै थियो होला होइन। र पनि कस्तो थियो भने डिभिजन सहकारीको चाहिँ बोझिलो थियो कि उहाँहरूले अब काठमाडौँ डिभिजन सहकारी भन्थ्यो, काठमाडौँभरिकोले हेर्नुहुन्थ्यो नि त, एउटैले हेर्दा सायद पुगेको थिएन होला उहाँहरूको नजर। अहिले कस्तो छ भने सबै स्थानीय तहले आफ्नो क्षेत्रको सहकारी हेर्छौँ हामीले, अनि हामी त नजिकबाट उहाँहरूसँग कनेक्ट हुने भयौँ नि त। त्यस कारण अब प्रदेशको प्रदेशले नै हेर्छ आफ्नो प्रदेशभरि, सङ्घले सङ्घको नै हेर्छ। त्यसो गर्दा के भयो भने डिस्ट्रिब्युट भयो काम डिस्ट्रिब्युट भएपछि हिजो काम धेरै थियो, एउटै निकायले गर्यो, त्यस कारण पनि अलिकति व्यथिति भयो होला, नजर पुग्न सकेन होला। अब आज त सबै स्थानीय तहमा गएका छन् आफ्ना आफ्ना सहकारी। अब हामीले पनि एकीकरणको प्रयत्न पनि गर्दैछौँ धेरै सहकारीलाई, किनभने सानसाना सहकारीहरू धेरैतिर छरिनु भयो भने पनि क्यापासिटी अलिकति बिल्ड हुँदैन, तपाईँहरू एकीकरण पनि हुनुहोस् भनेर त्यसको लागि पनि प्रोत्साहन गरेको छौँ हामीले। त्यो प्रोत्साहन गर्छौँ, 2 वर्षको कर निःशुल्क गर्छौँ उहाँहरूलाई एकीकरण भइसकेपछि। अनि त्यसरी अब हामी सानो क्षेत्रमा गर्दाखेरि आफ्नो नजिकैको हेर्न पाइयो नि त, वाचडग त नजिकै हुने भयो नि त, त्यसकारण पनि भएको होला। हिजोको त्यो उहाँहरूले व्यथिति नै गर्नुभयो चाहिँ म भन्दिनँ, तर धेरै हुँदाखेरि अप्ठ्यारो पर्यो होला। अब सबैतिर डिस्ट्रिब्युसन हुँदाखेरि हामीले सहज गरी गरेका छौँ कि अब चाहिँ गर्ने पनि छौँ, नीति पनि हामी अनुगमन निर्देशिका पनि त्यसरी बनाउँदैछौँ। कोपोमिस प्रणालीमा अहिले के अरे कोअपरेटिभ MIS system भन्छ, कोपोमिस प्रणालीमा अहिले तपाईँहरू पनि जानुभयो भने हेर्नुभयो भने लगइन गरेर हेर्नुभयो भने त्यसमा पनि सहकारीको अवस्थाहरू देखिने गरेको छ। यद्यपि पुरा चाहिँ भइसकेको छैन, हामी क्रमिक रूपले जाँदैछौँ। अब महानगरले पनि छुट्टै आफ्नो एउटा बनाएर भनेर यसपालि हामीले सूचना अन्तर्गत 30 लाख रुपियाँ विनियोजन पनि गरेको छ यो वर्षको लागि। अब त्यसमा पनि हामी MIS सिस्टममा जान्छौँ। त्यस कारण कसरी हुन्छ यो सहकारीलाई चाहिँ टेबलबाटै अनुगमन गर्ने, अझ अब सहकारीमा पुग्नै नपर्ने, उहाँहरूले मन्थली रिपोर्ट त्यसमा हालिदिने, के गर्नुभयो, ऋण लगानी कसरी गर्नुभयो, बचत कति छ, सेयर कति छ होइन, उहाँहरूले अनुत्पादक क्षेत्रमा लगानी गरिरहनु भएको छ भने रोक्ने, त्यस्ता किसिमका कुराहरू चाहिँ हामी अब आफ्नो टेबलबाटै अनुगमन गर्ने पनि बनाउँदैछौँ। त्यो अलिक छिटो माध्यम हुन्छ भनेर।
भनेपछि महानगरपालिका मातहतमा आइसकेपछि यहाँहरूले सहकारी विभागको जिम्मा लिइसके पश्चात सहज भएको छ।
एकदमै एकदमै नजिकबाट हेर्न पाएका छौँ सहकारीहरूलाई।
तर सहकारीमा रकम आफ्नो डुबेका रकम फिर्ता लिन आउनेहरू चाहिँ सम्बन्धित सहकारी भन्दा नि सहकारी विभागमा आएर चाहिँ धरना दिने, जुलुस गर्ने, होइन, धम्क्याउने सम्मका काम पनि हुन्छ भन्छन्, त्यो सत्य हो कि होइन?
हुन्छ, होइन हुन्छ। तपाईँहरू के गर्नुहुन्छ, हाम्रो पैसा यसरी डुब्यो भन्नुहुन्छ, तर एउटा थ्रेट पनि हो नि त। अब हामीले फोन गर्ने बित्तिकै सहकारीले क्विक रेस्पोन्स गर्छ, पब्लिकलाई ए त्यो विभागबाट गऱ्यो, सरकारी कर्मचारीहरूले हेरिदियो भने छिटो हुन्छ भन्नुहुन्छ। अलिकति उहाँसँग कन्भिन्स नगरी पनि धम्काएर हामी विभाग जान्छौँ नि तैँले दिनस् भने भनेर अलि छिटो आत्तिएर आउनु भएको पनि कति छ, तर डुबेकै पनि कति छन् है, नदिनु भएको पनि कति छ। तर अहिले पछिल्लोमा चाहिँ सहकारीहरूलाई पनि अलिकति अप्ठ्यारो परेको छ कि ऋण तिर्ने, जस्तो हिजो अस्ति एकजना मेरो घरै लिलामी गरिदियो सहकारीले भने, अब ऋण तिर्नु ब्याज तिर्नु भएकै छैन, उहाँले जेन्युन ब्याज लिएको छ, 3 वर्षदेखि ब्याज तिर्दिनु भएको छैन भने सहकारीको पनि त आफ्नो आम्दानी त त्यही हो नि त होइन। त्यस कारण के छ भने हामी त्यस्तो किसिमको ऋणहरू उठेको छैन भने उहाँहरूलाई पनि निगरानीमा राखेर होइन यस्तो उठाउनुहोस् यसरी उठाउनुहोस् भनिदिन्छौँ र दुईजना बिचको मेडिएटर नतिर्दिने अनि अब बरु लिलामी भयो भने मुद्दा हालिदिने, त्यस्ता किसिमका समस्याहरू छन् अब होइन।
ऋण लिने ब्याज नतिर्दिने,
त्यो
सहकारी मात्रै होइन सहकारीका सदस्यहरू पनि अलिकति फरक किसिमले सञ्चालन भइरहनु भएको छ। त्यसपछि
फरक किसिमले त नभनौँ, अब त्यहाँभित्र केही मिसअन्डरस्ट्यान्डिङ छ उहाँहरूको, त्यसरी अप्ठ्यारो परेको छ।
अब यहाँहरूले खेप्नु परेको समस्या सहकारी महानगरपालिकाको लागि अलिक फरक पनि हो। हिजो महानगरपालिका आफैले आर्थिक कारोबारका लागि त्यसरी सहकारी मार्फत काम गरिरहेको अवस्था थिएन।
हजुर, एकदम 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 एकदम
संविधानले दिए पश्चात यहाँहरूले सहकारीको जिम्मा लिनुभएको छ होइन। समस्या त आर्थिक कारोबार छ भनेपछि कतै न कतै समस्या त परिहाल्छ। यहाँहरूले भोग्नु परेको समस्या चाहिँ के छ त्यस्तो?
हामीले भोग्नु परेको यही हजुरले अघि नै भने जस्तो उजुरीहरूको चाङ भोग्नु परेको छ अहिले। अनि सहकारीहरू अलिकति सदस्यहरू रेस्पोन्सिबल नभइदिने, फोन गर्दाखेरि म यहाँ छु उहाँ छु काठमाडौँ बाहिर छु मेरो परिवारमा यस्तो समस्या पऱ्यो भन्ने अलिकति रेस्पोन्सिबल नभइदिने किसिमको छ। अब त्यसलाई कसरी हामीले ट्र्याक गर्ने भन्ने हेरिराखेको छौँ होइन। अब अहिले सहकारी त्यही भने जस्तो सङ्कटग्रस्तमा हाम्रो महानगरपालिकामा आइसकेपछि हामीले दुईवटा छ र अहिले सहकारी सङ्कटग्रस्त सहकारी व्यवस्थापन समिति भन्ने छ, नेपाल सरकारले पूर्व न्यायाधीशको नेतृत्वमा गठन गरेको, त्यसमा 10-11वटा सहकारीहरू हेरिराख्नु भएको छ उहाँहरूले। त्यसरी सङ्कटग्रस्त भएका सहकारीहरू र सहकारीहरूले उजुरीहरू, तपाईँले भने जस्तो उजुरीहरू, कति उजुरीहरू मिसअन्डरस्ट्यान्डिङ भएर आउने उजुरीहरू र कति उजुरीहरू जेन्युन उजुरीहरू, तिनीहरूलाई चाहिँ हामीले कारवाही नै गर्नुपर्ने उजुरीहरू पनि छन्। अहिले कोभिड पछिको समस्या अलिकति अलिकति पहिलाभन्दा ठुलो छ। अब ठुलो छ भन्दैमा त्यो ठुलै समस्या हो भन्नुभन्दा पनि अब यसलाई कसरी व्यवस्थापन गर्ने भन्नेमा हामी लागिरहेका छौँ। त्यही अघि भने जस्तो अनुगमनलाई अलिकति टाइट बनाउने अथवा हजुर
सङ्कटग्रस्तको कुराकानी गरिरहँदाखेरि होइन यहाँहरूको अनुभवमा सङ्कटमा पर्नुको कारण चाहिँ किन सहकारीमा सदस्यले पैसा तिरेको हुन्छ, बचत भएको हुन्छ, त्यही अनुसारको ऋण पनि प्रवाह गरेको हुन्छ। जुन रेसियो हेर्ने हो भने त सहकारी फाइदामै जानुपर्ने थियो होइन, तर सहकारी बैङ्कहरू चाहिँ यस्तो अवस्थामा पनि फाइदै फाइदा भएको अहिले हामीले सञ्चार माध्यममा सुन्न सकिन्छ। तर सहकारी चाहिँ सङ्कटग्रस्त हुनुको कारण चाहिँ के के कारणले सङ्कटग्रस्त हुन्छन्?
हजुर एउटा सुशासन र पारदर्शिता नहुनु नै हो संस्थाभित्र होइन। त्यहाँभित्र पारदर्शिता नै नभएपछि सबै हिसाब किताब सबै सदस्य वितरण नगरेपछि त कसरी पत्ता लाग्ने त्यहाँभित्रको लुप के छ भनेर हो होइन। त्यस कारण एउटा सुशासन र पारदर्शिता हो। अर्को सदस्यहरूको एकदम कम निगरानी हो, जुन त्यो सदस्यहरू नै म सहकारीको स्वामित्व लिन्छु भनेर जानुभएको छ, कम निगरानी हो। अर्को अब खुला रूपले छलफल हुन नसक्नु हो सहकारीका समस्यामा। जस्तो हजुर र म मात्र यहाँ बस्यौँ, हजुर म मात्र होइन, यति त्रिपक्षीय नै चाहियो, त्यहाँ सदस्यहरू पनि चाहिए, यहाँ सहकारीहरूका सञ्चालक समितिका पनि चाहिए, हामी सरकारी निकाय पनि चाहियो। यसरी खुला रूपले छलफल हुन नसक्नु र अलिकति शिक्षाको कमी हुनु, 3-4वटा कारणहरूले गर्दा चाहिँ सहकारीहरूलाई चाहिँ अलिकति अलिकति। अनि अर्को कस्तो छ भने सबै ठाउँबाट रिजेक्ट भएको मान्छे चाहिँ आएर त्यहाँ अध्यक्षमा बस्नु के, तपाईँको केही पनि काम छैन यहाँ अध्यक्षमा बसिदिनुहोस् न, त्यो होइन नि त। त्यहाँभित्र त एउटा सशक्त मान्छे अध्यक्षमा बस्नु पऱ्यो नि त। त्यस्तो पनि चलन आएको छ कि यहाँ तपाईँ अब सबतिरबाट फुर्सदी हुनुभयो अथवा कतैबाट रिटायर भइसक्नुभयो, अब आएर यहाँ बसिदिनुहोस् न भन्ने किसिमले सहकारीमा व्यवस्थापकहरू बस्ने गरेको छ कि। अनि त्यसले गर्दा व्यवस्थापन पनि प्रणाली पनि अलिकति विक हुन जान्छ। अब पहिले अलिकति सशक्त ट्रेनिङ लिएको, राम्ररी चलाइरहेको अन्तको भए सशक्त रूपले जाने हो होइन। त्यस कारण त्यो व्यवस्थापन प्रणाली पनि अलिकति विक भएर गएको हो। यो नजानेर पनि धेरै संस्थाहरू सङ्कटग्रस्तमा जानुभएको छ र जानी जानी पनि इन्टेन्सनली पनि एउटैलाई छोडिदिने कि तपाईँहरू गर्नुहोस् न, हामी हेर्दैनौँ, हामीलाई जति आउँछ जे जे दिनुहोस्, भत्ता दिए दिनुहोस् भन्ने किसिमको एउटा निगरानी नराख्ने प्रवृत्तिले पनि सहकारी सङ्कटग्रस्तमा गयो।
जस्तै महानगरपालिका क्षेत्रभित्र सञ्चालनमा रहेका सहकारीहरूको पनि कारोबारको पनि एउटा मापदण्ड तोकिएको होला नि, यतिसम्म कारोबार गर्न पाउने अथवा यति बजेटभन्दा माथि भएपछि बैङ्क अन्तर्गत जानुपर्ने त्यस्तो केही छ अथवा चाहिँ सहकारी भनेपछि जति पनि हुन सकिन्छ?
होइन, सहकारी कम्पनी पनि होइन, ब्याङ्क पनि होइन, उसले आफ्नै सदस्यहरूको आधारमा आफ्नो दायरा फैलाउन पाउँछ उसले होइन। किनभने अब हामीले क्षेत्र दिएका छौँ नि त, त्यो त स्थापना हुँदा 3टा वडाभित्र होइन, अलिकति बढ्दै गएपछि 10वटा वडा, अलिकति बढ्दै गएपछि 15वटा वडा, त्यसपछि काठमाडौँभरि, त्यसपछि अझ ठुलो हुन चाह्यो भने फेरि प्रदेशभरि, त्यसरी दायरा बढाउँदै जाने हो नि त उसले आफ्नो क्षेत्रको।
रकमको हिसाबमा चाहिँ यति भन्ने छ
यतिमा ठ्याक्कै भन्ने चाहिँ छैन, तर अब कुल उसको 15% भन्दा बढी बचत गर्न नपाउने भन्ने सेयर।
मापदण्ड, एउटा लगानीको मापदण्डको यकिन हुन नसक्दाखेरि ठुला ठुला घराना व्यवसायीहरूले बैङ्कमा भन्दा सहकारी खोल्न थाले होइन। यसको मापदण्ड छैन, आफ्नै निगरानी भयो, राष्ट्र बैङ्कको नियमनकारी भूमिकामा हेर्न नपर्ने भयो भन्ने खालका हिसाबले काठमाडौँ उपत्यका विशेष गरी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र चाहिँ त्यस्ता खालका सहकारी बढी दर्ता भएर बढी कारोबार हुन थाल्यो भन्ने पनि सुनिन्छ।
होइन, व्यवहारमा उहाँहरूले त्योभन्दा बढी गर्नुभयो होला होइन, तर कुल सेयर रकमको 15% भन्दा बढी बचत जम्मा नगर्ने भनेर एउटा लिमिट तोकिदिएकै छ नि ऐनले। तर उहाँहरूले अब त्यो ऐनलाई कति फलो गर्नुभयो कति फलो गर्नु भएन भन्ने टाइटली अनुगमन गर्ने चाहिँ अलिकति प्रवृत्ति कम भएको छ, त्यो चाहिँ हो।
त्यो महानगरपालिका एउटा दायरा छ होइन, महानगरपालिका क्षेत्रभित्र मात्रै हो। हिजो डिभिजन सहकारी अन्तर्गत चल्दाखेरि महानगरपालिका मात्र अन्य पनि धेरै क्षेत्र उनीहरूले ओगटेको अवस्था थियो।
हजुर हजुर,
एउटा क्षेत्र ओगट्दा महानगरपालिका क्षेत्रभित्र कार्यक्षेत्र छ भन्दा यहाँहरूलाई सजिलो होला कारवाही प्रक्रिया गर्नेदेखि अनेक कुरा गर्नको लागि। तर महानगरपालिकामा दर्ता भएका धेरै सङ्घ संस्था, विशेष गरी सहकारी संस्था त कार्यक्षेत्र अलिक बढी पनि छ, जसको नियम चाहिँ फेरि प्रदेशले गर्नुपर्ने अवस्था हुन्छ।
एकदम एकदम एकदम
यो गर्दाखेरि तपाईँहरूलाई समस्या पर्दैन? किनभने प्रदेश काठमाडौँमा हुन्छ, काठमाडौँ गोकर्णेश्वर नगरपालिका पनि होला, काठमाडौँ महानगरपालिकामा दर्ता होला, उसले कागेश्वरी नगरपालिकासँग कारोबार गरेको होला। कार्यालय काठमाडौँ महानगरपालिकामा भएको कारण ऊ समस्या पऱ्यो भने ठोकिन त फेरि यहाँमा आइपुग्छ, तर त्यो चाहिँ प्रदेश पुग्नुपर्ने अवस्था होला। त्यो हुँदाखेरि यहाँलाई समस्या पर्दैन?
छ, त्यो हुँदा छ। एउटा विपन्न वर्ग जो चाहिँ न्यूनतम आयमा काम आफूले बिजनेस व्यापार गरिरहेको हुन्छ, उसले जम्मा गरेको हुन्छ त्यो सहकारीमा, त्यो सहकारीको नियमन निकाय प्रदेशमा छ, बागमती प्रदेशमा, हेटौँडा जानुहोस् भन्नुपर्छ। हाम्रोमा कति उजुरीहरू आउनुहुन्छ, त्यो चाहिँ हामीले हेटौँडाको प्रदेशको सहकारीलाई पनि आग्रह गर्ने विचार गरेका छौँ अहिले भनौँ न। पहिला चाहिँ शाखा यहाँ कार्यालय एउटा स्थापना सम्पर्क कार्यालय खोल्ने भन्ने कुरा थियो, अहिले सम्पर्क कार्यालय भएको छैन।
सम्पर्क कार्यालयमा थियो,
त्यस कारण हामी कहाँ ठोक्किनुहुन्छ, तपाईँले भने जस्तो ठोकिनुहुन्छ। हामीले बाध्य भएर यस्तो समस्या देख्दा देख्दै पनि हामीसँग, किनभने उसको त्यो हिस्ट्री हेर्नलाई हामीसँग फाइल हुँदैन कि के को छ, यसको सदस्य को छ, यसले कसलाई हामीले फोन गर्ने, कसलाई सम्पर्क गर्ने, कोसँग बुझ्ने भन्नको लागि हामीसँग हिस्ट्री हेर्नलाई केही पनि हुँदैन। त्यस कारण हामीले आग्रह गर्ने अहिले चाहिँ कुरा गरिराखेका छौँ भनौँ न त्यसलाई, उहाँहरूलाई सम्पर्क कार्यालय हाम्रो नजिकै खोलिदिनुहोस्, यहाँ यत्रो धेरै सहकारी तपाईँहरूको अन्तर्गतको छन् र हामीले पनि कोअर्डिनेसन गर्न पाऊँ तपाईँहरूसँग भन्ने कुराको हामीले पनि त्यहाँ आग्रह गरिराखेका छौँ, सायद होला।
तर सम्पर्क कार्यालय खोल्ने भने नखोलिरहँदाखेरि समस्या त फेरि काठमाडौँ महानगरपालिकाको सहकारी विभागलाई पर्ला।
हजुर हजुर हजुर, सहकारी विभागमा परिराखेकै छ। तर हामीले फोनहरू गरेर उहाँहरूलाई पनि भनौँ न के गर्न सकिन्छ, नआइकन गर्न सकिन्छ कि के गरिन्छ भनेर कहिलेकाहीँ डिजिटल उजुरीहरू पनि, मेलबाट पठाएको उजुरीहरू पनि सम्बोधन गरिदिनु भएको छ प्रदेशले पनि। त्यो कोअर्डिनेसन अब अझै अझै बढी गर्नुपर्ने छ, कम भइराखेको छ। त्यो कोअर्डिनेसन चाहिँ हामीलाई जरुरी छ एकदम।
यो स्थानीय तह र प्रदेशको ग्यापले गर्दा बचतकर्ता अथवा सदस्यको रकम त डुब्ने समस्याको सङ्केत धेरै देखिने भयो नि भएन? उजुरी गर्न काठमाडौँ महानगरपालिकामा आइपुग्छ, तर हेर्ने प्रदेशले हेरिरहेको हुन्छ।
हेर्छ
त्यो बेलासम्म त्यो पदाधिकारी जसले गलत मनसा लिएर सेवाग्राही अथवा सदस्यको रकमलाई अपचलन गरेको हुन्छ, त्यो बेलासम्म ऊ कतिपय घटनाहरू घटेका पनि छन्।
छन्, त्यो बेलासम्म जान त कहीँ पनि पाउँदैन। सहकारीको सञ्चालक हुँदैमा म अलिकति लिएर फरार हुँला भनेर सोच्छ कसैले भने त्यो दिवा स्वप्न मात्रै हो, कहीँ पनि जान पाउँदैन। त्यसलाई कानुनले समात्छ नै कहीँ न कहीँ गएर। अलिकति ढिलो चाहिँ हुन्छ हजुरले भने जस्तो। अब त्यो डुलिरहनु पऱ्यो उसले बिचरा, अब यहाँ दिन्छ पहिला, अब हामीले होइन भन्छौँ, तपाईँ उहाँ जानुहोस् भन्छौँ, कसैलाई रेकमेन्ड गर्नु छ भने रेकमेन्ड पनि गरेर पठाइदिन्छौँ होइन, अथवा केन्द्रले पठाइदिन्छ गरेर, तर पनि जानु त पऱ्यो नि त त्यहाँसम्म। त्यस कारण त्यो चाहिँ एकदम विकराल समस्या भएको छ अहिले, सब पब्लिकलाई चाहिँ एकदम धेरै समस्या भएको छ।
त्यो समस्या समाधान गर्नको लागि महानगरपालिकाको स्रोत साधन त टन्नै छ, महानगरपालिकामा त आइसकेपछि धेरै त्यस्ता समस्या समाधान भएको भन्ने पनि आइरहेको छ।
हामी त फोन एउटा सम्पर्क कार्यालय, हजुर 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 हजुर,
अझ त्यसलाई यहाँहरूले सहजीकरण र सरलीकरण गर्नको लागि प्राथमिकतामा चाहिँ कसरी राख्नु भएको छ?
अब त्यसलाई हामीले अरूको क्षेत्राधिकारभित्र प्रवेश गर्ने त कुरै भएन होइन। अब प्रदेशसँग कोअर्डिनेसन गरेर सम्पर्क कार्यालय स्थापना गरेर हामी डे टु डे उहाँहरूलाई यसरी यो उजुरी छ भने हामीले त्यहाँ पठाएर, किनभने पहिला आउने त स्थानीय तह नै हो कि मान्छेलाई अहिले कहाँ प्रदेशमा पर्छ सहकारी थाहै छैन, हामीले आएर भनिदिनुपर्छ त्यहाँ होइन। सहकारी कहाँ पर्छ भन्नको लागि पनि कागेश्वरी मनोहरादेखि सबैतिरको सहकारीलाई अहिले यहाँ पर्छ यहाँ जानुहोस् भनिदिनु परेको हुन्छ डे टु डे। भनेपछि यहाँ नजिकैको नगरपालिका त उहाँहरू गइहाल्नुहुन्छ सजिलै, केही छैन। तर प्रदेश हेटौँडा जानु पऱ्यो भने चाहिँ खर्च छैन, यो छैन, समस्या छ नीति त। त्यसको लागि चाहिँ एउटा केही उपाय नै छैन हामीले, किनभने अरूको क्षेत्रका मिच्ने कुरा आएन। अब एउटा आग्रह हामीले गर्ने चाहिँ हो, सम्पर्क कार्यालय खोलिदिनुहोस्, बरु हामी त्यहाँ पनि कोअर्डिनेसन गरेर काम गर्छौँ भन्ने मात्रै हो।
कुनै भ्यालीभित्रको लागि चाहिँ एउटा बेग्लै हेर्न सक्ने भयो भने राम्रो हुन्छ।
बेग्लै सम्पर्क कार्यालय, हजुर हजुर, एकदम एकदम एकदम, हजुर, धन्यवाद हजुरलाई पनि, सबैजनालाई धन्यवाद।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
सहकारीलाई यसरी क्षेत्र समस्या छ भन्नेमा मात्र नहेरौँ, यसलाई चाहिँ आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरणको एउटा पाटो हो र समाजलाई चलायमान बनाउन, आदर्श बनाउन, समाजलाई आर्थिक रूपले सम्पन्न बनाउन सहकारी मार्फत समृद्धि अत्यन्त जरुरी छ। काठमाडौँ महानगरपालिकाको नीति पनि त्यही नै छ र त्यो नीति अनुरूप हामीले कार्यनीति बनाएर काम गर्दैछौँ।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सञ्चालनमा रहेका सहकारीको अवस्था के छ, यसलाई समस्या सम्बोधन गर्नको लागि काठमाडौँ महानगरपालिकाले के कसरी अगाडि बढेको छ। हुन त काठमाडौँ महानगरपालिकाको चालु आर्थिक वर्षको नीतिले नै यसलाई सम्बोधन गर्ने तयारी गरेको छ। बजेटदेखि कार्यक्रम र कार्ययोजनामा समेत महानगरपालिकाले सम्बोधन गरेको छ। महानगरपालिकाको सहकारी विभागले कसरी काम गरेको छ, समस्या के छ, चुनौतीहरू के छन् र त्यसलाई निराकरण गर्नको लागि कसरी अगाडि बढेको छ, यो विषयमा हामीले केही जानकारी दिने प्रयास गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आगामी साता नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।